नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो खेलमै कर्णाली याक्सले लज्जा सोधार बेहोरेको छ। उता जनकपुर रोयल्सले लगातार दुई खेलमा जित निकालेको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा जनकपुरले कर्णाली याक्स विरुद्ध 8 विकेटले जित निकाल्यो। पहिलो खेलमा जनकपुरले विराटनगरलाई 8 विकेटले हराएको थियो। कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 8 विकेटको क्षतिमा 15.1 ओभरमा पुरा गर्यो। कर्णालीको जितमा कप्तान अनिल कुमार शाहले अर्धशतक प्रहार गरेका थिए। उनले not out 61 run बनाए। उनले 41 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै जिमी निसमले 8 बलमा 2 चौका र 1 छक्का समेत प्रहार गर्दै not out 16 run बनाएका थिए। अर्का ओपनर आसिफ शेखले 36 रन जोडेका थिए। उनले 29 बलमा 2 चौका र 2 छक्का हिर्काएका थिए। उनलाई कर्णालीका मौसम ढकालले देव खनालबाट क्याच आउट गराएका थिए। तेस्रो नम्बरमा ब्याटिङ गरेका लाहिरु मिलान्थाले जिसन मकसुदको एलबिडब्लुको धराममा पर्नुअघि 13 बलमा 2 चौका र 2 छक्काको मद्दतमा 24 रन बनाएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीले अन्तिम 2 ओभरमा 43 रन जोड्दै 7 विकेटको क्षतिमा 141 रन बनाएको थियो। अन्तिम 2 बल बाँकी हुँदा रन आउट भएको अर्जुन घरतीले 22 बलमा 33 रन र सोमपाल कामीले 13 बलमा not out 29 run जोडे। अर्का अर्जुनले 19औं ओभरमा जनकपुरका हर्ष थाकरलाई 22 रन प्रहार गरेका थिए। उनले त्यसका लागि 2 चौका र 2 छक्का प्रहार गर्दा एक पटक 2 रन लिए। अन्तिम ओभरमा कप्तान सोमपालले जिमी निसमलाई 21 रन प्रहार गरे। सोमपालले 3 चौका र 1 छक्का प्रहार गरेका थिए। अर्जुन र सोमपालबीच सातौं विकेटका लागि 56 रनको साझेदारी भएको थियो। त्यसअघि कर्णालीले सुस्त सुरुवात गरेको थियो। उसले 18 ओभरमा 16 रन जोड्दा 6 विकेट गुमाएको थियो। ओपनर देव खनालले दोस्रो ओभरको पहिलो बलमा ललित राजवंशीबाट बोल्ड हुनुअघि 5 बलमा 1 रन मात्र जोड्न सके। उनका ओपनिङ पार्टनर भारतीय ब्याटर शिखर धवनले 14 रनभन्दा बढी जोड्न सकेनन्। पाँचौं ओभरमा जनकपुरका क्यानेडियन बलर हर्ष थाकरबाट बोल्ड हुनुअघि उनले 14 बलमा 3 चौका प्रहार गरेका थिए। त्यसपछि चाडविक वाल्टन मोहम्मद मोहसिनको एलबिडब्लुको धरापमा परे। वेस्ट इन्डिजका विकेटकिपर ब्याटर वाल्टनलाई अमेरिकामा बसेर क्रिकेट खेल्ने पाकिस्तानी मूलका बलर मोहम्मद मोहसिनले सातौं ओभरमा पेभेलियनको बाटो देखाए। अर्का ओभरमा जिमी निसमले जिसन मकसुदलाई पनि शून्यमा एलबिडब्लुको धरापमा पारेका थिए। त्यसपछि बाबर हायत र गुलसन झाले कर्णालीको रन बढाउने कोसिस गरेका थिए, तर बाबर 14 ओभरमा 25 बल खेलेर 12 रन मात्रै जोडेर आउट भएका थिए। उनले कुनै बाउन्ड्री हान्न सकेनन्। गुलसन झाले 36 रन जोडे। 16औं ओभरमा किशोर महतोबाट बोल्ड हुनुअघि उनले 27 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। बलिङमा जनकपुरका मोहसिनले 2 विकेट लिँदा किशोर महतो, ललित राजवंशी, हर्ष थाकर र जिमी निसनले 1-1 विकेट ढलाएका थिए। यस्तै नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली याक्स विरुद्ध जनकपुर बोल्सका कप्तान Anil Shah player of the match घोषित भएका छन्। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली विरुद्ध उनले अभिजित 62 रन बनाएका थिए। उनले 42 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका थिए। खेलपछि बोल्दै अनिलले आफू र आसिफ शेखले स्ट्रेट खेलेर रन लिन खोजेको बताए। उनले आफ्नो टोलीका खेलाडीसँग खुसी भएको र बेसिकमा ध्यान केन्द्रित गर्नुका साथै स्पेस दिन खोजेको पनि बताए। उनले 50,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। जारी एनपीएलमा अनिल अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी पनि हुन्। यस्तै अनिलले सुपर फोरको पुरस्कार पनि जिते, जसमा 25,000 रुपियाँको पुरस्कारसहित 5,000 रुपियाँको एनसेल रिचार्ज पनि प्राप्त गरे। कर्णालीले दिएको 142 रनको लक्ष्य पन्छ्याउने क्रममा अनिलले 6 चौका प्रहार गरेका थिए। बलर किशोर महतोको energetic moment of the match प्राप्त गरेका थिए। उनले 25,000 रुपियाँ प्राप्त गरे। Catch of the match award Dev खनालले प्राप्त गरे। उनले 25,000 रुपियाँ प्राप्त गरे। मौसम ढकालको बलिङमा आसिफ शेखले गरेको प्रहारलाई देवले क्याच गरेका थिए। विशेष गरेर अहिले सबैभन्दा बढी एनपीएलमा कुनै खेलाडीको र कुनै टिमको चर्चा छ भने खेलाडी भारतीय क्रिकेट स्टार शिखर धवन र एनपीएलको टिम कर्णाली याक्स।
जो सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यम लगायतका प्लेटफर्महरूमा पनि एकदमै चर्चामा छ। सामाजिक सञ्जालमा विशेष गरेर उनीहरूले निकै प्रचार गरिरहेका छन्। धेरै सञ्चार माध्यमबाट पनि कर्णाली याक्सको प्रचार गरियो र शिखर धवन नेपाल आएको विषय पनि एउटा चर्चाको विषय बन्यो, किनकि भारतीय क्रिकेट स्टारलाई पनि निकै महँगो मूल्यमा खरिद गरेको भनेर चाहिँ व्यापक रूपमा सबैतिर चर्चा भएको थियो, चर्चा चुलिएको थियो। र विदेशी स्टार सबैभन्दा महँगा खेलाडी पनि शिखर धवन नै छन् र उनले झन्डै झन्डै अब गोप्य राखिएको छ कर्णाली याक्स र उनी बीचको त्यो सम्झौता, तर पनि लाखौँ मूल्य 4 गेम मात्रै खेल्ने र जसको एउटा गेमको मात्रै एउटा खेलको मात्रै उनले झन्डै झन्डै 28-30 लाख नेपाली लिने भन्ने चर्चा बाहिर आएको छ समाचार अनुसार। तर यकिन रूपमा कर्णाली याक्स र शिखर धवनले यो बारे खासै केही खुलाएका छैनन्। आज सिधा अर्थमा भन्नुपर्दा शिखर धवनको ब्याटिङ ध्वस्त देखियो र उनीभन्दा बरु नेपाली ब्याटरहरूले चाहिँ ब्याट्सम्यानहरूले एकदमै राम्रो प्रदर्शन गरे, जस्तो जनकपुरका खेलाडी अनिल शाह जो कप्तान पनि हुन् अहिले, र उनी हुन त राष्ट्रिय क्रिकेट टिममा पनि उनी विस्फोटक ब्याट्सम्यानको छवि बनाएका खेलाडी हुन् र उनले आज पनि एकदमै राम्रो प्रदर्शन गरेका थिए र जनकपुरले लगातार 2 जित समेत निकालिसकेको छ। सुरुको खेलमा भने जनकपुरका यी दुई आसिफ शेख र अनिल शाह ओपनिङ जोडीले राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। शनिबार भएको खेलमा कुनै पनि नेपाली खेलाडीले 10 रनभन्दा बढी रन बनाउन सकेको थिएन, बरु विदेशी खेलाडीहरूले भने अर्धशतक प्रहार गरेका थिए। तर नेपाली खेलाडीहरू सन्दीप लामिछानेकै कुरा गर्ने हो भने पनि उनले एउटा विकेट पनि लिन सकेका थिएनन्, लिएका थिएनन् र उनले 30 रन दिएका थिए, बरु उनलाई चुटेका थिए। आज अनिल शाहले कर्णाली याक्सलाई चुटे र उनले 62 रन जोडे। कर्णाली याक्सका ब्याट्सम्यान शिखर धवनको धेरै चर्चा थियो, उनीबाट धेरै आश गरिएको थियो, जुन किसिमको आश गरिएको थियो उनीबाट त्यो हुन सकेन। उनी पनि 14 बलमा 14 रन जोडेर आउट भए र उनले पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन्। अहिले भारतीय सञ्चार माध्यममा समेत एनपिएलको चर्चा भइरहेको छ। अझ एनपिएल खेल्न भारतीय क्रिकेट स्टार शिखर धवन नै आएपछि यसले जताततै चर्चा पाइरहेको छ र विशेष गरेर एनपिएलको लाइभ पनि स्टार स्पोर्ट्स जो भारतीय चर्चित टेलिभिजन च्यानल हो त्योबाट भइरहेको छ र त्यसकारण पनि अहिले सबैतिर चर्चा भइरहेको छ। आज जुन दिन शनिबारको दिन सुरुमा एनपिएलको उद्घाटन भएको थियो र त्यो दिन टियुमा दर्शकहरू पनि बाक्लो सङ्ख्यामा उपस्थित थिए। आज पनि थिए हुन त, तर त्यो दिनको जति थिएनन्। आज लाइनमै हेर्ने हो भने पनि धेरै ठाउँहरू खाली देखिन्थ्यो र त्यो शनिबारको दिन भने बाक्लो सङ्ख्यामा दर्शकहरू त्यहाँ छिरेको र त्यहाँ प्रहरी लगायत धकेला धकेल हुँदा दर्शकबीच त्यहाँ 2जना प्रहरी गम्भीर घाइते भएका थिए र दर्शकहरू गरी जम्मै 7 जना घाइते भएका थिए। आज एकदमै शान्तिपूर्वक खेल सम्पन्न भयो, शान्तिपूर्वक दर्शकहरूले हेर्न पाए र एउटा कर्णाली याक्स र त्यो जनकपुरको खेल हेर्नको लागि दर्शकहरू निकै उत्साहित देखिन्थे। सबैतिर अहिले कर्णाली याक्सको चर्चा भए पनि सुरुमा नै कर्णाली याक्सको हात्ती आयो हात्ती आयो फुस्सोको अवस्था बन्यो र कर्णाली याक्सको अबको खेलमा कस्तो प्रदर्शन रहला त्यो चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। शिखर धवनले अब 3वटा खेल खेल्नेछन् र उनको समय चाहिँ कति मिल्छ भन्नेमा भर पर्छ। उनले 4 खेल खेल्ने चाहिँ सम्झौता गरेको कर्णाली याक्सले बताएको थियो। तर शिखर धवन अब अहिले चर्चाको विषय पनि बनेका छन् र एनपिएल नेपालमै भइरहेको पहिलो संस्करणको एनपिएल पनि यो सबैभन्दा ठुलो फ्रेन्चाइज हो, त्यसकारण पनि अहिले सबैतिर चर्चा भइरहेको छ। अब विदेशी खेलाडीहरूको प्रदर्शन पनि एकदमै राम्रो देखिन्छ टियु क्रिकेट मैदानमा। योभन्दा अगाडि पनि विभिन्न अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका विदेशी क्रिकेट स्टारहरू आएका छन्, उनीहरूबीचको सम्झौता पनि गोप्य राखिएको छ र अब अन्य खेलहरू हेर्नको लागि दर्शकहरू निकै उत्साहित देखिन्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।